हेलो नमस्ते सेवारो सबैजना साथीलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो छ मौसम? आज चाहिँ हाम्रोतिर चाहिँ यस्तो धुम्म धुम्म परिराखेको छ है साथीहरू। धुम्म धुम्म भन्दा पनि सिमसिम पानी भर्खरैदेखि चाहिँ आउनु थालिराखेको छ। अनि यहाँ चाहिँ हाम्रोमा चाहिँ यहाँ गोरुहरू पनि बाँधेको छ यहाँ बारीमा। अनि यहाँ चाहिँ फेरि अचम्म खालको बाँस छ हो साथीहरू। तपाईँहरूकोतिर चाहिँ छ कि छैन यो बाँस, देख्नुभएको छ कि छैन? यहाँ चाहिँ यो चाहिँ अचम्मै खालको छ बाँस। यहाँ माथिल्लोपट्टि पनि छ, यता तल्लोपट्टि पनि छ, दुई ठाउँ चाहिँ छ। अनि फेरि यसको तामाको चाहिँ तरकारी पनि खानुहुन्छ अरे, तर अब हामी चाहिँ भर्खरको केटाकेटीले चाहिँ भचाउनु हुँदैन अरे, बुढाबुढीले मात्रै हुन्छ भनेर हामी चाहिँ खासै यो उयो गर्दैनौँ। तरकारी खाँदा चाहिँ मिठो नै हुन्छ। अब यहाँको उयोहरूले भचाइदिनु हुन्छ र बेला बेला हामी चाहिँ खान्छौँ, आफैले चाहिँ भचाएर खाएको छौँ। अनि अघि मैले चाहिँ यहाँ घारी फाट्दाखेरि मेरो उयो चाहिँ तल लुगा चाहिँ तल राखी छोडेर चाहिँ म चाहिँ लिन जाँदैछु यहाँ। अनि यहाँ चाहिँ तिनवटा गोरु बाँध्नु भएको रहेछ। अब चाहिँ यहाँ हामी चाहिँ दाल छर्नुपर्ने हो। अब के कस्तो हुन्छ, पानी चाहिँ सिमसिम पर्दैछ। अब अझै छ घारी फार्नु त यहाँ कति धेरै छ भन्दाखेरि साथीहरू, यो घारीले बिजोग पार्छ। अघि बिहान चाहिँ हामी बुढाबुढी भएर चाहिँ दुईजना भएर चाहिँ निकै काटेको थियौँ। अहिले चाहिँ मलाई अल्छी लागेर म चाहिँ अब मेरो लुगा चाहिँ भिज्छ होला भनेर म लिनु आउँदैछु। अहिले एकछिन एकछिनमा पानी रह्यो भने चाहिँ म चाहिँ आउनेछु साथीहरू। अनि अघि चाहिँ बिहानको हाम्रो काम चाहिँ यहाँ यति यति फालेर छेउ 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 सरर टक्कसँग हाम्रो मौसम चाहिँ आज खतरा हुन्छ जस्तो छ दिउँसो चाहिँ। अहिले चाहिँ अलिअलि सिमसिम पानी भएको छ, अझै यत्रो छ धेरै घारी फाल्नु। अब यहाँ दालको लागि चाहिँ रेडी पार्दैछौँ। अनि अलिकति कोदो पनि रोप्नुपर्ने साथीहरू। पहाडतिर त रोपिसक्यो होला, यहाँ चाहिँ भदौमा रोप्नुपर्छ कोदो पनि। कस्तो अहिलेको उयोहरू त मात्तिर होला, राम्रो पनि चर्दैन न। अब सारिदिउँ भन्दाखेरि फेरि बहाने हो। यो चाहिँ हिजो अस्ति यहाँ तल्लो घरको मामाहरूले चाहिँ ल्याउनु भएको गोरु हो यो सानो। यो दुइटा चाहिँ ठुल्ठुलै छ। आज त घाम नलागेर पानी पनि खाएन रहेछ, आरीमा त्यत्तिकै छ पानीभरि। हाम्रो सुँगुरको तल्लोपट्टिको हालत चाहिँ यस्तो छ साथीहरू। नपालौँ भन्दा पनि तरकारी खानुपर्छ, फर्सीको मुन्टाहरू। अब यो चारो चाहियो माने, त्यही भएर त्यस्तो घारी बनिएको छ हाम्रो तल्लोपट्टि चाहिँ। अगाडिपट्टि त सधैँ तपाईँहरूले हेरिराख्नु भएको छ। म चाहिँ यहाँ टक्कसँग घर फर्किँदैछु मेरो उयो ल्याएर। अब खासै आज चाहिँ मौसम पनि घाम लाग्दैन, अब यस्तै होला। अस्ति असार हामीले चाहिँ यहाँ ढुङ्गा माथिबाट चाहिँ यहाँ हिउँदे सिमी लगाएको छौँ। अब के कस्तो हुन्छ साथीहरू, यो चाहिँ यता आएछ, यसले चाहिँ यता माथि लगाइदिनु पर्ला। अब हिउँदोमा चाहिँ के कस्तो फल्छ है यो सिमी चाहिँ। अब अहिले चाहिँ यस्तो भएको छ यहाँ, यो भर्खरै लगाएको हो, अलिक अगुवा पनि भएछ, बोट पनि यत्तिको ठुलो भइसक्यो। त्यहाँ पर चाहिँ मैले भर्खरै रोपेको छु, त्यो चाहिँ कस्तो हुन्छ। अनि मैले हिजो एउटा बोट पनि सारेको, त्यो त मर्छ होला पानी अहिले हिजो बेलुका आएन, आज त सिमसिम पर्दैछ। के कस्तो हुन्छ, मैले चाहिँ यहाँ सारिराखेको छु हिजो, यो चाहिँ कस्तो हुन्छ। अनि यहाँ त पच्छ हिजो अस्ति मैले रोपेको, तर किराले सबै खाएर बिजोग पारेको छ। यो किराहरूसँग पनि नसकिने भयो। कस्तो घाममै नलागे पनि गर्मी फिल भइरहेको छ साथीहरू। खै अब जिउ नै त्यस्तो हो कि मौसम नै त्यस्तो हो, कस्तो गर्मी हप्प भइरहेको छ साथीहरू। अब यो के हो त? यहाँ चाहिँ एउटा अम्बक चाहिँ यत्रो भइसकेको छ। यो चाहिँ खै के हो, बकैना हो कि खै के भन्छन् न, तितो तितो छ पात चाहिँ, तर यो चाहिँ होइन निमपत्ती चाहिँ, यो चाहिँ बकैना भन्दो रहेछ। सेतो सेतो पत्ता हुन्छ, तर यसको पत्ता पनि ओभर तितो हुन्छ। तर बोट चाहिँ मैले अस्ति नै यहाँ सानो यत्रो यो जत्रो पनि थिएन होला, मैले चाहिँ काटेर अनि अहिले चाहिँ टुप्पो टुप्पो मात्रै अलिअलि अलिअलि काटेर भए पनि यत्रो भइसकेर पनि यो बिचको चाहिँ मैले काटेर यहाँ माथिसम्म मैले प्लान उयो गरेको, बोट चाहिँ तल छ। अनि तर यो चाहिँ यता माथि पुगिसकेको छ, भर्खर फिर्दैछ। अस्ति घामले चाहिँ सबै मर्नु आँटिसकेको थियो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ अलिअलि फेर्दैछ। यो खै कुन खालको हो, यो अर्कै खालको यो प्लान्ट हो, लामो लामो हुन्छ। यो चाहिँ घरको उयो बरेन्डादेखि तल उयोमा गमलामा चट्टोसँगले रोपेर चाहिँ तल झार्ने खालको। तर हाम्रो चाहिँ अब बरेन्डा छैन, त्यही भएर मैले चाहिँ यहाँ भुइँमा रोपेर चाहिँ यता माथि रुखमा लगाइदिएको छु। तर त्यति धेरै रमाएर चाहिँ नहुने रहेछ साथीहरू। अनि अर्को चाहिँ उपर छ, त्यो चाहिँ मसिनै सकेको थियो, तर अहिले चाहिँ अलिअलि छ जस्तो छ। हेर्दाखेरि चाहिँ मैले चाहिँ नजिकैबाट चाहिँ राम्रो हेरेको छुइनँ। यो थुप्रै दिन भयो मैले फुलहरू पनि हेरेको छुइनँ। अनि यो पनि पछि फुल्दाखेरि म तपाईँलाई भिजिट गराउने छु। यो कस्तो दामी फुल्छ। अहिले चाहिँ यो सबै मैले काटेर मुना पलाउँदैछ भर्खरै। अब के कस्तो हुन्छ उयो अम्बक चाहिँ खै आगोदेखि चाहिँ फल्नु थाल्छ होला। अब कस्तो फल्छ यो आफै उम्रेर चाहिँ मैले यहाँ बिरुवा चाहिँ राखिराखेको। अब यहाँ यिनीहरू पनि सबै मिलाउनु पर्ने छ। अब यो टक्कसँगले काटेर उयो भाटाले फेरि बाँध्ने बेला भइसकेको छ। कस्तो घारी भएर आएको छ। घारी चाहिँ त्यति साह्रो चाहिँ होइन, उयो झार चाहिँ होइन, यो फुलकै घारी भएको। यो खालखालको एकै ठाउँ रोपेपछि यस्तै हुँदो रहेछ साथीहरू। खै के गर्नु र, अब ठाउँ नभएपछि सबै हेऱ्यो जुन हेऱ्यो त्यही राम्रो हुन्छ। अनि ल्यायो रोप्यो ल्यायो रोप्यो अनि धेरै भइजान्छ। अब यो बोट, यो खालको बोट चाहिँ मैले दुईवटा यहाँ रोपेको छु, एउटा उपर पल्लो छेउमा अस्ति नै फुलेर तपाईँहरूलाई मैले देखाएको थिएँ। त्यसको जोडी चाहिँ यो अहिले यो चाहिँ फुल्दैन रहेछ। यो अलिक सानो नै थियो अहिले, तर बराबर नै भइसक्यो। तर यो चाहिँ फुलेको छैन, उताको चाहिँ फुलिसक्यो। अनि यसको उतापट्टि यो चाहिँ घन्टी फुल, खोइ अब ठाउँ अनुसारको नाम हुन्छ। यहाँ घन्टी फुल पनि छ, यता माथि अर्को प्लान्ट पनि छ, अनि यिनीहरू पनि छ। अनि त्यहाँदेखि अर्को खालको पत्ता, खै कुन खालको प्लान्ट हो यो, उयो पनि छ रातो रातो खालको। अनि त्यहीँ छ सबै सबै, अर्को पनि छ उतापट्टि। अनि यस्तै खालको चाहिँ मैले सेतो पनि रोपेको छु उतापट्टि, त्यसकै अलिक पल्लोपट्टि घन्टी फुलको। अनि त्यस्तै घारी घारी फुलकै घारी भएको छ। यो धेरै कुचुक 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 रोपेर चाहिँ यस्तो भएको छ। अब एकै ठाउँ, अब ठाउँ धेरै छैन, अब किनेर बसेको हो। अब पहिलाको बासिन्दा भइएन साथीहरू, अनि त्यही भएर गाह्रो छ। अब रोप्नु त मनपर्छ नि, अब ठाउँ नभएपछि के गर्नु, अब त्यस्तै हुन्छ साथीहरू। अनि यो मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ तार्दैछु है साथीहरू। म चाहिँ यहाँ माछा चाहिँ मैले यहाँ छोपिराखेको छु। यहाँ छ मासु, तर अब यहाँ तार्नु आँटेको, तर मलाई चाहिँ डर लाग्यो है अब यो कसरी उछिटेर अनुहार फेरि जाने हो। थोप्रा पनि खत्रै छ फेरि। यो माछा त ओभर डेन्जर हुन्छ साथीहरू, तार्नुको लागि पल्टाउने बेला पनि तार्नु चाहिँ धेरै टाइम लाग्छ फेरि। लु म चाहिँ भिडियो स्टप एकदम लोले पारेको छु। अनि तेलको उयोमा चाहिँ सार्नु नभ्याएर मैले यत्तिकै खोलमै राखिराखेको छु। यहाँ यस्तो हुँदैछ माछाको अवस्था चाहिँ। यो तेल उयो उछिटेपछि चाहिँ साह्रै घिनलाग्दो हुँदो रहेछ। चुल्हाहरू पनि यो नहुने भयो। हामी चाहिँ धेरै जस्तो चुल्है चलाउँछौँ कि साथीहरू, अनि त्यही भएर चाहिँ। तर यहाँ पर्खिनु आँटेको छ साथीहरू, म चाहिँ भिडियो स्टप पार्छु ल। यहाँ चाहिँ लस्ट हुँदैछ है माछा ताराइ चाहिँ, तर ओभर डेन्जर उफ्रेर चाहिँ झन्डै अनुहार गएन साथीहरू। अब यहाँ कस्तो हुन्छ अब हेर्नुपर्छ लास्टको उयो चाहिँ। यहाँ चाहिँ मैले टाउको चाहिँ तार्दैछु, तर अलिक धेरै नै उयो हुँदो रहेछ साथीहरू। फाइनली साथीहरू मैले चाहिँ बल्ल बल्ल बनाइसकेँ, झन्डै झन्डै अनुहारै बिगारिदियो। उयो सबै डङ्की डङ्क पर्केर नहुँदो रहेछ। अब चाहिँ मैले चाहिँ यो अब झोल बनाएर चाहिँ अब यो एकछिनमा लाउनुपर्छ साथी। आज चाहिँ टमाटर रेडी भएको छ, अनि प्याज पनि रेडी भएको छ, अनि यो जङ्गली धनियाँ होला यो पनि रेडी अब हुँदैछ। अनि यता मसला अब यो सबै मिक्स गरेर लाएर पकाएर चाहिँ माछा लाउनु पर्ने हुन्छ साथीहरू। हाम्रोमा चाहिँ यसरी बनाएर खान्छौँ, तपाईँहरूकोतिर चाहिँ कसरी बनाएर खानुहुन्छ? अब म चाहिँ रेडी पार्नु आँटेको छु है साथीहरू। तेल चाहिँ अलिकति निकाल्नु पर्यो र मैले चाहिँ थोरै तेल निकालेँ। धेरै तेल खानु हुँदैन साथीहरू, ग्यास्ट्रिकले फेरि ओभर उयो हुन्छ। अनि त्यही भएर चाहिँ अब यहाँ मसलाहरू टक्कसँग रेडी हुँदैछ। तर हाम्रोमा चाहिँ अँध्यारो अँध्यारो भयो यो उयो भएर। अब यहाँ मसलामा भन्दा पनि उयो टमाटर फट्काउनु पर्यो, अनि त्यहाँदेखि प्याज लाउनु पर्यो, त्यहाँदेखि मसला लाउनु पर्यो, अनि मात्रै माछाको पिस लाउनु पर्यो। माछाको पिस चाहिँ यहाँ छ, यस्तो पाराले रेडी भइसक्यो। मैले चाहिँ यहाँ लगाइसकेँ प्याज। यो आगो चाहिँ फेरि धेरै उयो भइसकेको छ, यो दाउरा चाहिँ उयो नै छ।
गर्मी हुन्छ त्यस्तै यो आगोमा चाहिँ गर्मी महिनामा चाहिँ गाह्रै हुन्छ, तर आगोमा नै पकाएको मिठो हुन्छ साथीहरू। त्यही भएर चाहिँ हामी चाहिँ धेरै जस्तो आगोमै पकाउँछौँ। यो पनि लगाइदिने बेला भइसक्यो। लटपट पाक्ने गरी पकाउनु पर्यो। अनि चाहिँ अहिले चाहिँ लाउनु पर्यो। खानु चाहिँ मिठो हुन्छ, तर बनाउनु नै झोला हुन्छ यो माछा पनि। झन् उफ्रेर आयो भने थोप्रो बिगारेर सकाइदिन्छ। धेरै होसियार। मटर चाहिँ पाकिसक्नु आँटेको छ है साथीहरू। यहाँ चाहिँ चलाउँदैछ। अझ योभन्दा यो मजाले पाकोस् भनेर चाहिँ यहाँ लटपट बनाएर अब अलिअलि झोल लाएर चाहिँ रेडी हुन्छ है साथीहरू। यो 8 महिना पुरै चाहिँ म पानी लाउँदैछु साथीहरू। यहाँ माछाको चाहिँ झोल खाने हो हामी चाहिँ। यो चाहिँ हाम्रै उयोमा पकाउँदैछौँ है, हामीले नै तरिकाले, हाम्रै आफ्नै तरिकाले चाहिँ साथीहरू। अब यो चाहिँ भुलुलु उम्लेपछि चाहिँ लाउने हो माछाको पिसलाई लडेर। यो जङ्गली धनियाँ पनि लगाइसक्यौँ। अब जङ्गली धनियाँ नै होला नि, अब काँडा काँडा पनि छ। यो चाहिँ उयो बर्खामा चाहिँ यसले नै मजाले धनियाँको काम गर्छ साथीहरू। मसिनो काटेर चाहिँ यहाँ हामीले लगाइसकेको छौँ। कति मजाले घुम्दै छ त, मजाले उम्लिसकेको छ है साथीहरू। अनि म चाहिँ यहाँ माछाको पिस चाहिँ लाउँदैछु। यहाँ एक एक गरेर चाहिँ कस्तो हुन्छ है। अब हामी चाहिँ अब यो खान्छौँ एकछिनमा चाहिँ। अब यहाँ निकै मजाले उयो गर्नु पर्यो, मजाले नै उमालेर चाहिँ उयो गर्नु पर्यो। साथीहरूकोतिर चाहिँ कसरी बनाएर खानुहुन्छ, हाम्रोतिर चाहिँ यसरी नै बनाएर खान्छौँ है साथीहरू। अब यो चाहिँ रेडी नै भइसकेको भन्दा पनि हुन्छ। अब खाएको भिडियो त म खासै कहिले पनि लाग्छुइनँ। अनि अब यो हाम्रोमा चाहिँ किचनमा चाहिँ धेरै नै उयो हुन्छ, अनि त्यही भएर म चाहिँ खाएको भिडियो चाहिँ कहिले लाउँदिनँ, यसरी बनाएको उयो गरेकोहरू मात्रै लाउँछु साथीहरू। यो चाहिँ म किन निकालेको छु भन्दाखेरि यो चाहिँ छोराले खानु भनेको खानु मानिराखेकै छैन, त्यही भए पनि यहाँ म निकालेर दुई पिस चाहिँ राखिदिएको छु। मान्ने हो कि नमान्ने हो खानुलाई चाहिँ अब खानु नै भएन भने चाहिँ अब हामीले खाइदिउँला साथीहरू। हाम्रो लागि चाहिँ यहाँ झोल बनाउँदैछु। छोराले चाहिँ खासै मासुमा चाहिँ उयो नै गर्नु हुँदैन, अनि त्यही भएर चाहिँ र भए पनि यहाँ खानु कि खानु भनेर मैले चाहिँ दुई पिस निकालिदिइराखेको छु। अब खाने हो कि नखाने हो अब अहिले नै थाहा हुन्छ साथीहरू। फाइनल्ली साथीहरू हामीले चाहिँ खाइसक्यौँ भात। अनि यताउता रन्जासन्जा सबै गरेर चाहिँ एकछिनमा चाहिँ माथिल्लोपट्टि चाहिँ हावा खाएर आएर यहाँ चाहिँ बसिराखेको छु। अनि भिडियो पनि बनाउँदैछु। अनि मैले चाहिँ गर्मी भएर चाहिँ यहाँ भेष पनि फेरेँ। अनि अब हामीले चाहिँ खानासाना सबै खाइसकेर अब सुत्नु मात्रै बाँकी छ हाम्रो भन्दै यो मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।